जहाज दुर्घटनामा मैले 3 सन्तति गुमाएँ। राज्यले मलाई न्याय दिएन भने पनि म अन्तर्राष्ट्रिय अदालत सब गुहारेर भए पनि म आफ्नो न्याय लिएर छोड्नेछु भन्ने। मेरो ठाउँमा 18 जना अरू पनि बित्नु भएको छ, उहाँहरूको पनि पीडा कम छैन। बिमा बापतको रकममा समस्या हुने भएपछि उनले मेरो छोरीलाई सौर्य एयरलाइन्सको कर्मचारी बनाएको छ। सौर्य एयरलाइन्सको कर्मचारी बनाएको छ भने हामीलाई नियुक्ति पत्र देखाउनु पर्दैन। उनले कहिले कहिले पैसा कहाँ कहाँ बुझिन् त्यसको पेरोल हामीलाई दिनु पर्दैन। जसरी पनि कमाउने, मान्छे बेचेर भए पनि कमाउने, लास बेचेर भए पनि कमाउने भन्ने कुरासँग लड्न सजिलो छ? तपाईँहरूलाई लाग्छ म एक्लो मैले लड्न सक्छु? मैले हिम्मतका साथ यहाँ उभिएर तपाईँहरूको साथ खोजिरहेको छु। सौर्य एयरलाइन्स जहाज दुर्घटनाको प्रतिवेदन मात्रै होइन, अहिलेसम्म दुर्घटना भएका जे जस्ता जहाज दुर्घटनाका चाहिँ घटनाहरू छन् तिनमा बनेका आयोगका काम कारवाहीहरूलाई पनि अब जाँचको छानबिनको दायराभित्र ल्याउनुपर्छ र त्यसका लागि एउटा संवैधानिक आयोग बनाउनुपर्छ। यो एउटा कर्मचारी तन्त्र क्यानको पूर्व डिजीलाई राखेर हुँदैन, या मन्त्रालयको कुनै सहसचिवलाई राखेर हुँदैन, या कुनै क्याम्पसको प्राध्यापकलाई राखेर हुँदैन। अब राष्ट्रले संवैधानिक व्यवस्था गरेको पूर्व न्यायाधीशहरूमध्ये वरिष्ठ न्यायाधीशहरूको नेतृत्वमा एउटा आयोग बनाउनुपर्छ भन्ने मेरो जोरदार माग छ। र अन्त्यमा पत्रकार मित्रहरू, जहाज दुर्घटनामा मैले 3 सन्तति गुमाएँ। अल्पायुमै जीवन गुमाएका आफ्ना सन्ततिको सम्झनामा चिरस्थायी बनाउन र उनीहरूको नाममा सामाजिक कार्य गर्ने उद्देश्यले हामीले मनुराज अधिराज प्रिजा स्मृति समाज म्याप मेमोरियल सोसाइटी नामक संस्था स्थापना गरी जिल्ला प्रशासन कार्यालय काठमाडौँमा विधिबद्धता गराएका छौँ। हवाई दुर्घटनामा हामीले हाम्रा सन्तति गुमायौँ, तर यस्तो नियति र पीडा फेरि अरू कसैले भोग्नु नपरोस् भन्ने हामी चाहन्छौँ। त्यसैले यसै संस्था मार्फत हामी बहस र छलफल गर्न चाहन्छौँ र यो दीर्घकालीन समस्याको समाधानको लागि उपायहरूको खोजी गर्न चाहन्छौँ। यसका लागि सरकारवाला निकायहरूसँग सहकार्य गर्न चाहन्छौँ। इमान र नैतिकताको जगमा बाँचेका हामी कुनै पनि गलत सम्झौता गर्ने पक्षमा छैनौँ। के पाइन्छ के पाइँदैन यो मेरो मुख्य विषय होइन। कानुनले निर्धारण गरेको अधिकार प्राप्त गर्न कसैले रोक्न सक्दैन। समाजमा व्याप्त व्यतिथि, अनियमितता र भ्रष्टाचार तथा बिचौलिया एवं जसरी पनि धन कमाउनुपर्छ भन्ने व्यापारीसँग लड्न त्यति सजिलो छैन। मैले जत्तिकै लडाइँ लडे पनि तपाईँहरूको साथ किन म खोजिरहेको छु भने अहिले यस्तो व्यतिथि, भ्रष्टाचार अनि व्यापारीहरूको स्थिति के छ, जसरी पनि कमाउने, मान्छे बेचेर भए पनि कमाउने, लास बेचेर भए पनि कमाउने भन्ने कुरासँग लड्न सजिलो छ? तपाईँहरूलाई लाग्छ म एक्लो मैले लड्न सक्छु? मैले हिम्मतका साथ यहाँ उभिएर तपाईँहरूको साथ खोजिरहेको छु। त्यसैले उनीहरूसँग लड्न त्यति सजिलो छैन। तर पनि म यो विषय विद्यमान सामाजिक अवस्था बदल्न जीवन पर्यन्त लडिरहन तयार छु। म तपाईँहरूको पत्रकार परिवारको सदस्य पनि हुँ। म र मेरो परिवारमाथि अकल्पनीय वज्रपात परेको यस घडीमा मलाई आड, भरोसा, साथ, सहयोग प्रदान गरिदिनु हुन सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। प्रकाश खतिवडा, सौर्य एयरलाइन्स जहाज दुर्घटनाको पीडित परिवार, कञ्चनरूप नपा 7 सप्तरी, हाल सूर्यविनायक नगरपालिका 2, बालकोट, भक्तपुर। यति भन्दै मैले यो वाचन गरेर यहाँहरूलाई सुनाएँ। म अब चुप लागेर बस्यो भने यिनीहरूले हामीलाई यो नबोल्ने कमजोर रहेछन् भन्ने हिसाबले हामीले नबोलेको विषयलाई कमजोरी बनाउँछन् भनेर म आएको छु। म छोड्दिनँ, तपाईँलाई यति कुरा भन्छु। राज्यले मलाई न्याय दिएन भने पनि म अन्तर्राष्ट्रिय अदालत सब गुहारेर भए पनि म आफ्नो न्याय लिएर छोड्नेछु भन्ने मैले चाहिँ आफूलाई तयार गरेको छु। यस अर्थमा पनि अब अहिले जसरी अब हुनसक्छ मलाई एउटा तपाईँको चुनौती अथवा एउटा जोखिम पनि छ। मैले यसो बोलिरहँदा यहाँ त कस्तो हुन्छ भने फुट डालो शासन गरो भन्ने सिद्धान्तमा आधारित भएर व्यवस्थापन पक्षले अरू पीडितहरूलाई उचालिदिन सक्छ। हेर तिमीहरूको विषयमा यसरी बोलिदियो, मिडियामा ल्याइदियो, अब तिमीहरूको बिमा पनि प्रभावित हुन्छ, यसले रोकिदियो भनेर आउन जोखिम पनि छ। त्यस्तो पनि मैले देखेको छु। तर म सत्यको लागि लड्दैछु। सत्यमा कहिले पनि म पछि हट्दिनँ। तपाईँहरूको साथ सहयोग मैले पाउनेछु भन्ने मलाई विश्वास छ। म यहाँलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। म मेरो ठाउँमा 18 जना अरू पनि बित्नु भएको छ, उहाँहरूको पनि पीडा कम छैन, तर कोही पनि यसरी बोल्न सक्ने ठाउँमा हुनुहुन्न। म हिम्मत गरेर तपाईँहरूको बिचमा बोल्न आएको छु। यो ज्यादतीको विरुद्ध हामी लड्न सकेनौँ भने आगामी दिनमा यस्ता थुप्रै घटनाहरू दोहोरिने तेहोरिने स्थिति बन्दैछ। त्यसैले तपाईँहरूले मलाई साथ दिनुहोस्। म कुनै पनि हिसाबमा कहीँ पनि गलत ठाउँमा आजसम्म मेरो पत्रकारितामा मैले कहिले इमान बेचेको छैन।
म कहिले गलत बाटोमा हिँडेको छैन, त्यसैले अब पनि म कुनै गलत बाटोमा हिँड्ने छुइनँ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु र तपाईँहरूको साथ र सहयोगको मैले अपेक्षा गरेको छु। र अन्त्यमा अब तपाईँहरूको पनि केही जिज्ञासा भए म एक दुईटा कुरा सम्भवतः मैले तपाईँहरू समक्ष विस्तृत रूपमा यो एउटा चाहिँ लिखित रिपोर्ट अथवा प्रेस नोट यहाँहरूलाई चाहिँ हात हातमा पुर्याइसकेपछि अब धेरै कुरा दोहोऱ्याउनु पर्छ, सोध्ने विषय छन् जस्तो लाग्दैन, तर पनि हामी पत्रकार हौँ। पत्रकार भनेको चाहिँ अब सोध्ने प्रश्न सोध्ने भएको हुनाले यहाँहरूको बिचमा कुनै प्रश्न छन् भने म त्यो प्रश्नको जवाफ दिन तयार छु। धन्यवाद, नमस्कार। गरे यो उडानमा चाहिँ ठिक छैन भने उनले त्यो उडाउनलाई उनलाई बाध्य गर्दैन। म उडाउँदिनँ भन्दाखेरि प्रधानमन्त्री त के अन्तर्राष्ट्रिय कुनै कानुनले पनि उडाउनलाई बाध्य गर्दैन, होइन? यो दुर्घटनामा यदि वायुयान प्राविधिक तोलको कारणले नमिलेको भए प्रमुख चालकले कुन दबाब र प्रलोभनले उडान गरेको हो, यो विषय प्रतिवेदन किन बोल्छ? तोल र तपाईँले सुन्नु भएको छ नि, तोल र चाहिँ उसको सन्तुलन नमिलेको भनेर भनेको छ नि। अनि त्यसो हो भने त्यो त उनले पहिले नै थाहा पाउनु पर्ने विषय थियो, उनले थाहा पाएर उडाउनु पर्ने विषय थियो, तर त्यो विषय चाहिँ यो प्रतिवेदनले किन बोलेन त भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। 5, सौर्य एयरलाइन्स व्यवस्थापन पक्ष दुर्घटनामा मात्रै दोषी छैन। सौर्य एयरलाइन्स व्यवस्थापन पक्ष दुर्घटनामा मात्रै दोषी छैन। अवैध उडानका अवैध यात्रुको कारणले विमानको बिमा बापतको करोडौँ रकम प्रभावित हुने भएपछि ऊर्जा मन्त्रालयमा 12 वर्षदेखि कार्यरत मेरी छोरीको कृत्य हस्ताक्षर गरी, कृत्य कागज तयार गरी सौर्य एयरलाइन्सको कर्मचारी बनाई मरणोपरान्त कलङ्कित गरिएको छ। म यहाँहरूलाई यो फेरि दोहोऱ्याउन चाहन्छु र जानकारी गराउन चाहन्छु। 12 वर्षदेखि ऊर्जा मन्त्रालयमा काम गरिरहेकी मेरी छोरीलाई उनले पाउने, विमानले पाउने बिमा बापतको रकममा समस्या हुने भएपछि उनले मेरो छोरीलाई सौर्य एयरलाइन्सको कर्मचारी बनाएको छ। सौर्य एयरलाइन्सको कर्मचारी बनाएको छ भने हामीलाई नियुक्ति पत्र देखाउनु पर्दैन। उनले कहिले कहिले पैसा कहाँ कहाँ बुझिन् त्यसको पेरोल हामीलाई दिनु पर्दैन। यो हिसाबले हेर्दाखेरि के देखिन्छ भन्दा यो मेरी छोरीको कृत्य हस्ताक्षर गरेर, कृत्य कागज तयार गरेर सौर्य एयरलाइन्सको कर्मचारी बनाएर सौर्य एयरलाइन्सबाट यो बिमाबाट चाहिँ विमानको बापतमा पाउने बिमा रकमलाई सुरक्षित गर्न सौर्य एयरलाइन्स व्यवस्थापन पक्ष उद्धत देखिन्छ। भएपछि ऊर्जा मन्त्रालयमा 12 वर्षदेखि कार्यरत मेरी छोरीको कृत्य हस्ताक्षर गरी, कृत्य कागज तयार गरी सौर्य एयरलाइन्सको कर्मचारी बनाई मरणोपरान्त कलङ्कित गरिएको छ। म यहाँहरूलाई यो फेरि दोहोऱ्याउन चाहन्छु र जानकारी गराउन चाहन्छु। 12 वर्षदेखि ऊर्जा मन्त्रालयमा काम गरिरहेकी मेरी छोरीलाई उनले पाउने, विमानले पाउने बिमा बापतको रकममा समस्या हुने भएपछि उनले मेरो छोरीलाई सौर्य एयरलाइन्सको कर्मचारी बनाएको छ। सौर्य एयरलाइन्सको कर्मचारी बनाएको छ भने हामीलाई नियुक्ति पत्र देखाउनु पर्दैन। उनले कहिले कहिले पैसा कहाँ कहाँ बुझिन् त्यसको पेरोल हामीलाई दिनु पर्दैन। यो हिसाबले हेर्दाखेरि के देखिन्छ भन्दा यो मेरी छोरीको कृत्य हस्ताक्षर गरेर, कृत्य कागज तयार गरेर सौर्य एयरलाइन्सको कर्मचारी बनाएर सौर्य एयरलाइन्सबाट यो बिमाबाट चाहिँ विमानको बापतमा पाउने बिमा रकमलाई सुरक्षित गर्न सौर्य एयरलाइन्स व्यवस्थापन पक्ष उद्धत देखिन्छ।